नमस्ते, अनलाइन पत्रिका टिभीमा यहाँलाई स्वागत छ। म दिवांशी रोका। चन्द्रसूर्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 11औँ साधारण सभा सम्पन्न गरेको छ। ऊर्जा मन्त्री पम्फा भुसालको प्रमुख आतिथ्यमा साधारण सभा सम्पन्न गरिएको संस्थाका अध्यक्ष रामशरण बस्नेतले जानकारी दिनुभयो। अनलाइन पत्रिका टेलिभिजनले तयार पारेको चन्द्रसूर्य सहकारीको विशेष भिडियो रिपोर्ट अबको प्रस्तुति।
हामी त्यो बेलासम्म मात्रै जजमेन्ट गर्छौँ जबसम्म हामीलाई त्यो पर्दैन क्या भनेर। मैले केपी शर्मा ओलीलाई जज काम गर्नुपर्छ भन्ने कुरा थाहा भएको र गरिआयो, जसलाई हामीले इनिसिएटर के गर्नुपर्छ भन्ने लाइफको पहिलो खुड्किलो भनेको आफूले आफूलाई चिन्नु पर्यो। चिन्ने दुई पक्ष होइन, सबै मान्छेहरूसँग सबै पक्ष मात्रै हुन्छन् भन्ने हुँदैन, किनभने व्यक्तित्व भनेकै त्यसैले आफूलाई चिन्ने पहिलो खुड्किलो भनेको आफ्नो बारेमा कम्प्लिट पनि गर्न सक्नुहुन्छ। तपाईँ भएका पाँचवटा सुधार गर्नुपर्ने पक्षहरू पनि लेख्नुहोस्, एकचोटि लेख्ने प्रयास गरौँ, तर डिस्कसन नगरी प्रयास गर्नुभयो लेख्ने। हामीले आफ्नो नेगेटिभ क्वालिटी खासै देख्दैनौँ रहेछ क्या, देख्दैनौँ रहेछ। तर साँच्चै भन्यो भने पोजिटिभ क्वालिटी भन्दा नेगेटिभ क्वालिटी चाहिँ हामीसँग धेरै हुँदो रहेछन् कि। जस्तो हाम्रो कमन नेगेटिभ क्वालिटिज भनेको सर्ट टेम्पर्ड, छिट्टो रिसाउने होइन, अर्को भनेको छिट्टो मान्छेलाई विश्वास गरिहाल्ने, ट्रस्ट इस्युजहरू। तेस्रो भयो भोलि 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 भोलि, आज होइन भोलि गर्ने भोलि गर्ने भोलि गर्ने। चौथो के भयो, अबको 2-3 दिन चाहिँ म आफूलाई एकदमै फिट राख्ने प्रयास गर्छु, अगाडि बढ्ने प्रयास गर्छु, कसैको कुरा काट्ने प्रयास गर्दिनँ भन्यो, तर कसो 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 भएर फेरि त्यहाँ आइहाल्छौँ क्या हामी। सो हरेक व्यक्ति राम्रा गुण र सुधार गर्नुपर्ने गुणले नै बनेका हुन्छौँ। संसारमा कोही पनि त्यस्तो जन्मिया छैन जोसँग दुर्गुणै चाहिँ पक्कै छैन। रोनाली, can I take example here? हामीसँग रोनाली अमात्य यही छ है। म रोनालीको इक्जाम्पल किन लिएको भने 2016 राइट, 2016 मिस नेपाल होइन, तिमी कम्पिटिसनमा गएको 18 राइट, 2018मा Ronali was one of the participant of Miss Nepal. म 2005मा मिस नेपाल हुँदाखेरि पनि मैले धेरै ब्याकल्यासहरू खपेको हो, हुन नपर्ने मान्छे भयो, त्यो सबै क्वालिटिजहरू नभएको मान्छे भयो भनेर I gone through a lot of body सेमिङदेखि लिएर सबै सेमिङबाट म पास भएको मान्छे हो। It was back in 2005, 2005, job social मिडियाको जमाना थिएन होइन, जहाँ हाम्रो इन्टरभ्युजहरू युट्युबमा आउँदैन थिए, क्लिप्सहरू टिकटकमा आउँदैन थिए। हामीलाई भेट्नु पऱ्यो भने कि त भेट्नै पर्थ्यो कि त हाम्रो इन्टरभ्युजहरू अथवा टेलिभिजनबाट हेरेपछि मात्रै हामीलाई हाम्रो बारेमा पत्ता लाग्थ्यो। त्यो बेलामा पनि गल्लीमा, चोकमा, पसलमा, नजिकबाट टाढाबाट मान्छेले भनेका हो, हुनु नपर्ने मान्छे भयो। So that was back in 2005. 2018सम्म आइपुग्दाखेरि त मान्छेको सोच परिवर्तन भयो होला जस्तो लाग्थ्यो कि मलाई। र सबै मान्छे र सबै औँला हाम्रो सेम हुँदैन क्या, त्यो पोसिबलै छैन। सबै मान्छे सबै जस्ता हुँदै हुँदैन, सबैसँग एउटै गुण हुँदै हुँदैन। एउटै पेटबाट जन्मेको दाजुभाइ पनि धेरै फरक हुन्छ क्या, एउटै पेटबाट जन्मेका दिदीबहिनीहरूमा पनि धेरै फरक हुन्छ, because we all are different, born different. रोनालीको केसमा ऊ पनि हेभिली बिल्ड थियो, उसको बडीको स्ट्रक्चर ठुलो थियो, अहिले त यति अग्लो छ, झन् बडी स्ट्रक्चर ठुलो हुँदाखेरि झन् ठुलो देख्छ। रोनाली मिस नेपाल इन्टरनेसनल हुँदाखेरि भोलिपल्टदेखि नै आउन थाल्यो, कस्तो नराम्रो मान्छेलाई मिस नेपाल इन्टरनेसनल बनाएको, कस्तो कालो मान्छेलाई बनाएको, कस्तो देख्दै अनअट्र्याक्टिभ मान्छेलाई बनाएको। मैले नजिकबाट उसँग कहिले पनि यो विषयमा कुराकानी गरेको छैन, तर अब सिन your stories के त्यो मेजर बडी सेमिङको पार्टबाट ऊ गएको हो र now she is proved herself. उसले आफूलाई यसरी ट्रान्सफर्म गर्यो कि ऊ अहिले हिलरको रूपमा, योग गुरुको रूपमा काम गरिरहेको छ। असम्भव त होइन रहेछ नि त। 2018मा जुन मेन्टालिटीबाट ऊ गयो त्यो मेन्टालिटीलाई उसले त म यो देशमै बस्दिनँ भनेर अमेरिका पलायन हुन पनि सक्थ्यो नि त, जहाँ ओबेसिटीको सङ्ख्या ठुलो छ, जहाँ you have been one of the normal people that. तर she fought, she worked on her, and now she is working on the process to make other people happy. Can we have a round of applause to अब है आफूले आफूलाई कसरी इभ्यालुएट गर्ने त भनेर सानो फर्मुला गर्नुहोस्। तपाईँले आफ्नो कन्फिडेन्सलाई एमा राख्नुहुन्छ कि बीमा राख्नुहुन्छ कि सीमा राख्नुहुन्छ कि डीमा आफू इभ्यालुएट गर्न सक्नुहुन्छ। सो फर्स्ट स्टेप सी भनेको ठिकै रहेछ होइन, म जस्तो त लाखौँ राम्रो क्वेसन आउँथ्यो। एउटा विवेचनात्मक उत्तर दिनुहोस् भनेको 20 मार्क्सको आन्सर क्वेसन, जसको लागि हामीले मिनिमम पनि जीवनमा निर्णय लिनुभन्दा अगाडि सबै एङ्गलबाट सोच्नु पर्यो, यो कुरा मलाई ठिक छ कि छैन, बेठिक भइहाल्यो भने भोलि म कसरी त्यसलाई फेरि ठिक पार्न सक्छु भन्ने सोच चाहिँ दोस्रो सोच भयो।
तपाईँको मेमोरी पावर भएको रूपमा हामीले लिन्छौँ कि भनेको चाहिँ आत्मअनुशासन हो। अनुशासनले के भन्छ, राम्रा कुरा गर्नुपर्छ, नराम्रा कुरा गर्नुहुन्न। तर हामी त गाँजा पनि खाइदिरहेछौँ, चुरोट पनि खाइदिरहेछौँ, मान्छेलाई हिंसा पनि गरिरहेका छौँ। त्यो भनेको त नेगेटिभ प्लटिङ गरिरहेका छौँ नि त। डर पनि अनि घिनका कुरा गरिरहनु भएको छ भने त्यही अनुसारको अनुभूति फेसमा आउनु पर्यो। घिन तबसम्म नबोल्नुहोस् तबसम्म आफ्ना कुराहरू नभनिहाल्नुहोस्। तयारी नहुँदा नहुँदै बोलेका कुराहरू फेल खान्छन्। स्टडी, नलेज गेन गर्ने आवश्यक छ। भगवान्ले हामीलाई दुईटा काम अहिलेको समयमा महिला।
सुगारिका मिस नेपाल सुगारिका केसीज्यूलाई उहाँले हाम्रो व्यक्तित्वमा एउटा खुड्किलो थपिदिनु भएको छ व्यक्तित्व विकासको लागि। धेरै धेरै धन्यवाद। यस्तो अवसर फेरि फेरि पनि जुर्नेछ भन्ने आश गर्छु। पहिलोपटक उहाँसँगको यो कक्षा लिएको मैले पनि। यसै गरी हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएको छ, त्यसैले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म माननीय श्री पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सँगसँगै सूर्य बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाको समुद्घाटनमा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक संस्था लिमिटेड सात दोबाटो ललितपुरको 11औं वार्षिक साधारण सभाका सञ्चालक समितिको तर्फबाट संस्थाका अध्यक्ष श्री रामशरण बस्नेतज्यूलाई 2077-78को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
प्रमुख अतिथि आदरणीय माननीय जलस्रोत सिँचाइ तथा ऊर्जा मन्त्री माननीय पम्फा भूषालज्यू, उहाँ अत्यन्त व्यस्त समयका बावजुद सायद हाम्रो हिजो मात्रै कुरा भयो, उहाँको चाहिँ आज 4:30 बजे विद्युत प्राधिकरणको बोर्ड मिटिङ उहाँ आफैले अध्यक्षता गर्नुपर्ने, हिजो समय पाइसकेको कारणले गर्दाखेरि आज हामीले उहाँलाई पाउन सक्यौँ। उताको बोर्ड मिटिङ ढिलो हुँदैछ, त्यो भएको कारणले गर्दाखेरि म उहाँलाई समय दिनुपर्ने भएको कारणले गर्दाखेरि म धेरै समय लिन्न र म प्रतिवेदन सबै पढ्ने पनि छैन। त्यसै गरी हाम्रो विशेष अतिथि पूर्व राजदूत, अहिले उहाँको हामीसँग एउटा पावरफुल सेसन छ, हाम्रो सुवारिका म्यामले भनिसक्नु भएको छ, महेश दाहाल सर। त्यसै गरी विशेष अतिथिज्यूहरू, प्रदेश सहकारी सङ्घको अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यू, विभिन्न सहकारीबाट आउनुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी पब्लिक क्याम्पस एसोसिएसनका राष्ट्रिय अध्यक्षज्यू, राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय महासचिवज्यू, हाम्रो संस्थाका सल्लाहकारज्यूहरू अथवा हाम्रो उद्घोषकज्यूले यहाँ आमन्त्रण गर्नुभएका सबै अतिथिज्यूहरूलाई म एकमुष्ट हार्दिक अभिवादन व्यक्त गर्छु। एउटा पावरफुल सेसनको लागि हाम्रो मिस नेपाल 2005 आदरणीय सुगरिका केसीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले एकचोटि उहाँलाई ताली बजाएर सम्मान गरिदिनु होला। र हाम्रो ललितपुर जिल्लाको नक्सा पनि छ। त्यसपछि हामी सदस्यहरूलाई पठाएको पत्रको हामीले बेहोरा राखेका छौँ। त्यसै गरी हाम्रो सञ्चालक समितिका साथीहरू, अघि नै मैले फोटोमा देखाएका सबैजनाको नाम हामी यहाँ राखेका छौँ। अब एउटा यहाँहरूले हेर्नुभयो भने पेज नम्बर 5मा यो सहकारी स्थापना हुँदाको समयमा यो सहकारी चाहिँ यो बेलायतको रोजडेल भन्ने ठाउँमा स्थापना भएको हो। त्यो रोजडेल भन्ने ठाउँमा स्थापना हुँदाखेरि त्यहाँका हामी त्यतिखेर चाहिँ यो रोजडेल इक्विटेबल पायोनियर सोसाइटी भनेर चाहिँ त्यहाँको एउटा यो उपभोक्ताहरूले खोलेको सहकारी हो र त्यसमा चाहिँ यहाँ उहाँहरूको फोटो, सबैको फोटो छैन, तर हामीले त्यहाँ फोटो राखेका छौँ र त्यहाँ एउटा सहकारीको भाषा समेट्न सक्ने शब्दहरू मैले समानता, समानतामूलक र शोषणरहित समाजको परिकल्पना गर्ने सहकारी आन्दोलनका जन्मदाताहरूको गौरवशाली इतिहासका सुपात्र हुन्। आज यिनै अभियन्ताहरूको पथमा सहकारी आन्दोलन विश्वव्यापी भएको छ भन्ने शब्दले उहाँहरूलाई सम्बोधन गरेको छु। हामी प्रतिवेदनमा पुगेका छौँ। त्यसै गरी 10 नम्बर पेजमा संस्थाको बारेमा भनिएको छ। 3 नम्बरमा संस्थाको ध्येय, म ध्येय मात्रै पढ्छु, अरू केही पढ्दिनँ। हाम्रो संस्थाको ध्येय भनेको वित्तीय सचेतना गराउँदै क्रियाशील सहभागिता मार्फत आर्थिक तथा सामाजिक विकास र सांस्कृतिक रूपान्तरणका लागि समुदायमा आधारित सहकारी भनिएको छ। यो पेज नम्बर 11 को सुरुमा छ, त्यहाँ उद्देश्यहरू पनि छ। मैले सबै उद्देश्यहरू पढिनँ। त्यस पछाडि हाम्रो विनियम र आन्तरिक कार्यविधिहरू, हामीसँग संस्थासँग 15वटा आन्तरिक कार्यविधिहरू छ। हामी यसैको आधारमा चल्ने गर्छौँ। मेरो यो चस्मा चाहिँ टाढाकोहरूलाई बनाइएको, नजिककोहरूलाई चाहिँ खोल्नुपर्ने छ, त्यही भएर मैले बेला बेला अलि पेज नम्बर पत्ता लगाइरहेको छैन। 6 नम्बरमा साधारण सभा र समिति उपसमितिहरूको बैठक भनिएको छ। एक वर्षमा साधारण सभा एकपटक बस्छ। वार्षिक साधारण सभा उपस्थिति सहभागिता सहित हामीले सबै कुरा त्यहाँ राखेका छौँ। नम्बरमा 15 नम्बर पेजको 8 नम्बरमा यहाँहरू संस्थाको आबद्धताको बारेमा छ, यहाँहरूलाई पनि यो पनि पढ्नको लागि अनुरोध गरेँ। संस्थाको प्रतिनिधित्व गरेको ठाउँहरूको बारेमा हामीले लेखेका छौँ, त्यसलाई पनि मैले हार्दिकतापूर्वक अनुरोध गर्दै हेर्नको निम्ति यहाँहरू सबैलाई भने। 16 नम्बर पेज तालिम गोष्ठी र सहकारी अभियानका कार्यक्रमहरूमा सहभागिता भनिएको छ। यो भर्चुअल मार्फत अथवा फिजिकल्ली हामी दुवै हिसाबले सहभागी भएका छौँ। यहाँहरूलाई मैले यो भन्नुको अर्थ के हो भने हामी यसपछि छलफल गर्छौँ। यहाँहरूले पेज वाइज छलफल गर्ने भएको कारणले गर्दा यहाँहरूले आफूलाई लागेको जिज्ञासाहरू कृपया टिपेर राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो सामाजिक उत्तरदायित्व सहकारी संस्थाको अघि नै हाम्रो सुगारिका म्यामले भनिसक्नु भएको थियो, संस्थाले समाजप्रति कतिको आफ्नो एउटा दायित्व वहन गरेको छ भन्ने कुरा पनि हेर्नुपर्छ भन्नुभएको थियो। त्यसमा हामीले समाजमा गरेका हाम्रा योगदानहरूको बारेमा भनेका थियौँ। र 20 नम्बर पेजमा हाम्रो ब्याजदर छुट र परिवर्तन सम्बन्धमा भनिएको छ। हामीले कोभिडको बेलामा जसले हाम्रो नियमित रूपमा त्यस्तो धेरै समस्या पर्दा पनि हामीलाई ब्याज तिर्नुभयो, संस्थामा ऋण लगेको पैसाको ब्याज मात्रै तिर्नुभयो, उहाँहरूले आफ्नो भाका अनुसार तिर्नुभएको ब्याजमा 10% ब्याज। सम्भावित चुनौतीहरू धेरै हुन सक्छन्। अघि नै चुनौतीको बारेमा पनि हाम्रो यहाँ सेसनमा कुराहरू भएको थियो, म त्यसको लागि पनि हार्दिक अनुरोध गरेँ। अब अन्तिममा यस संस्थाको आगामी कार्यक्रमहरू भनेका छौँ। आगामी कार्यक्रमहरूमा हामीले 27वटा बुँदामा उल्लेख गरेका छौँ, यहाँहरूले हेरिदिनु होला। 27वटा बुँदा हामी 21देखि 22 नम्बर पेजसम्म छ र यो 22 नम्बर पेजमा आएर मेरो प्रतिवेदन सकिएको जानकारी गराउँदै म यो सबै कुराहरूमा छलफलको निम्ति म सबै सेयर सदस्य महानुभावहरूलाई तयार रहनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र म यसभन्दा पछाडि हाम्रो माननीय मन्त्रीज्यूको आफ्नो व्यस्तताको कारण आफ्नो मन्तव्य राखेर केही हाम्रो सम्मानका कार्यक्रमहरू छन्, त्यहाँ आफ्नो मन्तव्य राख्दै सम्मानित व्यक्तिहरूलाई सम्मान गर्दै उहाँ यहाँबाट बिदा हुने कार्यक्रम छ। त्यस पछाडि हामी सधैँ सम्झने गरेको नाम, सधैँ हामीले यो चाहिँ उहाँको चाहिँ सेसन अथवा उहाँको चाहिँ ट्रेनिङ अथवा तालिम अथवा उहाँको कक्षा कहिले हुन्छ भनेर सोधिरहने साथीहरूको निम्ति महेश दाहाल सर यहीँ अगाडि हुनुहुन्छ। त्यस पछाडि उहाँको एउटा पावरफुल सेसनको रूपमा उहाँ प्रस्तुत हुनेछ। म यो व्यस्त सेड्युलमा केही धेरै कुराहरू भन्न पाएँ, त्यसको निम्ति म सबै समक्ष मेरो हार्दिक आभार व्यक्त गर्दै म उद्घोषकज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु र माननीय मन्त्रीज्यूले बोलिसके पछाडि उहाँले आफ्नो सम्मानको केही कार्यक्रमहरू सकेर यहाँबाट बिदा हुनुहुनेछ भन्ने कुरा जानकारी गराउँदै सबै सेयर सदस्यहरूलाई म यो जानकारी गराउँदै सबैलाई धैर्यतापूर्वक यो कार्यक्रमको समापन नहुने जेलसम्म बस्दिनु होला। यो कार्यक्रम आजको दिन यहाँहरूको निम्ति हो। हामी बाँकी 365 दिनमा 364 दिन हामी यहाँहरूले दिएको सल्लाह र सुझावको रूपमा हामी संस्थामा काम गर्नेछौँ। तर आजको दिन स्पेसल दिन, विशेष गरी यहाँको दिन हो र यहाँहरूले हामीलाई आजको सम्पूर्ण दिन दिनुहुनेछ भन्ने एउटा अपेक्षा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
अतिथिज्यू आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि यहाँ हामीसँग आउनुभएको छ, त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र म ढिलो नगरिकन उहाँलाई बोलाउन चाहन्छु।
यो बुधबार मेरो विद्युत प्राधिकरणको बोर्ड बैठक हुन्छ, मैले आफै चेयर गर्ने, त्यसैले मैले मिल्छ भने अलि अघि सारौँ न भनेर रामशरण भाइलाई मैले अनुरोध गरेको थिएँ, तर सबैलाई त्यही ढङ्गले खबर गरेको मिल्दिनँ भन्नुभयो। तर फेरि पुस मसान्तभित्र फेरि सहकारीको साधारण सभा गरिसक्नुपर्ने भन्ने पनि निर्देशनको बिचमा यहाँहरूको साधारण सभा आउँदैछ। म सर्वप्रथम यो साधारण सभाको सफलताको शुभकामना भन्न चाहन्छु। 11 वर्ष एक ढङ्गले बडो थोरै जस्तो मानिन्छ, तर 11 वर्ष फेरि ठुल्ठुला परिवर्तनका काम पनि गर्न सकिन्छ। आफ्ना सेयर सदस्यहरूको एउटा गहिरो विश्वास हासिल गरेको यो चन्द्रसूर्य सहकारी 11 वर्ष भनेको फेरि यसको निम्ति एउटा मेच्योर अवधि पुगेको जस्तो अनुभूति हुन्छ। त्यसैले मैले यसको सफलताको शुभकामना भन्न चाहन्छु।
बडो संक्षिप्तमा यसका अध्यक्ष रामशरण भाइले भर्खरै 1 पेजदेखि गएर 37 पेजसम्मका विषयवस्तुहरूको दृष्टान्त राखिदिनु भएको छ। सेयर सदस्यहरूले त्यसको जरुर अध्ययन गर्नुहुन्छ र आफ्ना सुझावहरू राख्नुहुनेछ र ती सुझाव गत वर्षसम्म आफूले गरेका काम कारबाहीका अनुभवका आधारमा आगामी जे योजना बनाउनु भएको छ त्यसको सफलतापूर्वक कार्यान्वयन गर्न यो नेतृत्व सफल पनि हुनेछ भनेर म बधाई, अग्रिम बधाई र शुभकामना पनि भन्न चाहन्छु। सहकारी एउटा सजिलो एउटा अझ त्यसमा पनि यो बचत तथा ऋण छ, यसले वित्तीय कारोबार गर्ने गाउँका सामन्तहरू जसले दिनगन्ती ब्याज लिन्थे त्यसलाई पनि विस्थापित गरिदिएको छ। अर्कोतिर सहरका ठुल्ठुला वित्तीय ब्याङ्कहरू जसमा त्यो कोलाटरहरू जुटाउँदै अनि तिनीहरूका प्रक्रिया पुरा गर्दा गर्दै फेरि आफ्ना समस्याहरू चाहिँ को एकदम सञ्जालमा फस्नुपर्ने उपभोक्तालाई चाहिँ यसले बडो राम्रोसित सम्बोधन गरिदिएको छ। त्यसपछि फेरि बचत गरेपछि आम्दानी आउँछ, त्यसबाट खर्च गर्छु भन्ने अर्को चेतना नभएकाहरूले पनि मैले यहाँबाट लिन्छु र आफ्नो कुनै रोजगार व्यवसाय गर्छु, त्यसपछि आफैलाई पेसा व्यवसाय सके अरूलाई पनि रोजगार र आफ्नो आर्थिक स्थिति माथि बढाउने एउटा महत्त्वपूर्ण अवसर पनि सहकारीले दिएको छ। यस अर्थमा चाहिँ यो चन्द्रसूर्य बचत तथा ऋण सहकारीले पनि त्यो क्षेत्रमा बडो उल्लेख्य काम गरेको छ र समाजसेवाको भावना उच्च खालको एउटा चेतना भएका मान्छेहरू यसको नेतृत्वमा हुनुहुन्छ। त्यसले पनि तपाईँहरूले आफ्नो कारोबार चाहे बचत गर्नुहोस् चाहे ऋण लैजानुहोस् र आफ्नो व्यवसाय गर्नुहोस्, दुवै कुरामा चाहिँ तपाईँहरू बडो ढुक्क हुन सक्ने एउटा जिम्मेवार नेतृत्व छ। त्यो तपाईँहरूले पाएको यो सहकारीभित्रको सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो। अरू बचत ऋणको पाटोका अतिरिक्त चाहिँ यो नेतृत्व जे पाउनु भएको छ त्यो चाहिँ बडो उल्लेखनीय छ, बडो जिम्मेदार छ, बडो कर्तव्यबोध छ र एकदम सदस्यप्रति उत्तरदायी भूमिका निर्वाह गर्नेछ। बाँकी सहकारीका मूल्य मान्यतालाई कार्यान्वयन गर्ने कुरा तपसिलका भए त्यस अर्थमा नि मैले तपाईँहरूलाई एकदमै जुन सहकारीको तपाईँहरू सेयर सदस्य बन्नुभयो अनि तपाईँहरू यसबाट कारोबार गर्नुभएको छ, बडो ढुक्कतासित आफ्ना आर्थिक गतिविधि जीवन स्तरलाई माथि बढाउन सक्नुहुन्छ। म त्यस अर्थमा तपाईँहरूलाई चाहिँ बधाई र धन्यवाद पनि भन्न चाहन्छु। त्यसो त सिङ्गो देशको आर्थिक विकास कसरी गर्ने भनेर हामीले धेरैचोटि आन्दोलन गरेर पछिल्लोचोटिको जनयुद्ध र जनआन्दोलनबाट प्राप्ति गरेको जनताका प्रतिनिधिले लेखेको संविधान पाएका छन्, जसले समाजवादमा जाने भनेको छ, समाजवादको आधार तयार पार्ने भनेको छ, जहाँ मान्छे मान्छेको बिचमा भेदभाव हुन्न, मान्छेले मान्छेलाई शोषण गर्दैन, राज्यका सबै स्रोत साधनको न्यायोचित ढङ्गले समानुपातिक ढङ्गले वितरण गर्ने व्यवस्था हो। त्यसको आधार तयार पार्ने कुरा हाम्रो संविधानमा हामीले लेखेका छौँ र त्यसका निम्ति सहकारी, राज्य र निजी क्षेत्र मिलेर त्यो गर्ने भनिएको छ र त्यो मध्ये सहकारी पहिलो पाइला हो जसले समाजवादमा लैजान्छ, जसले सामूहिक ढङ्गले सहकार्य गर्ने थालनी गरिसक्यो त्यही समाजवादको बिउ हो र यसले नै समाजवादमा पुर्याउँछ। सँगसँगै राज्यले संविधानको पालना गर्ने हो, त्यसले नेतृत्वदायी भूमिका गरेर त्यहाँ पुर्याउँछ। एक हदसम्म अहिले विकासमा निजी क्षेत्रले पनि काम गर्दै जाने हो, तर एउटा कालखण्डमा त्यहाँ के हुने हो, कन्ट्राडिक्सन, अन्तर्विरोध के हुन्छ भन्ने कुराको हामीले अहिले परिकल्पना मात्रै गर्छौँ, तर संविधानले निर्दिष्ट गरेको कुरामा त्यो क्षेत्र पनि अगाडि जानेछ र हामीले साँच्चै एउटा समतामूलक, न्यायपूर्ण, जो भेदभाव नभएको समाजको परिकल्पना गरेका छौँ। समाजवादमा जाने कुरामा पनि यो चन्द्रसूर्य बचत तथा ऋण सहकारीले एउटा राम्रो कदम पाइला अगाडि बढाउनेछ र अरू सहकारीका बजारबाट नमुनायोग्य सहकारी भएर अगाडि जानेछ, मैले पुरा विश्वास गर्दछु। र फेरि पनि मैले भ्याउन्न भन्दा पनि आउनुहोस् भनेर, तर मैले तोकेकै समयमा मलाई बोल्न र मलाई बिदा हुने जे अवसर दिनुभएको छ त्यसको लागि धन्यवाद भन्दै म यसको यो 11औँ साधारण सभाको सबै हिसाबले केवल यो साधारण सभा मात्रै छैन, यसले आय व्ययको हिसाब मात्रै छैन, यहाँका सदस्यहरूको व्यक्तित्व र क्षमता विकासको पनि कार्यक्रम राखेको छ। सुगरेका बहिनी म आउँदा आउँदै भर्खर सक्दै हुनुहुन्थ्यो, महेश दाहालजी एकछिनपछि पूर्व राजदूत महोदय उहाँले एकछिनपछि राख्नुहुनेछ।
र यसले हाम्रो क्षमता र व्यक्तित्व विकासका निम्ति पनि गरेको योगदान महत्त्वपूर्ण छ। म त्यसको पनि सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
रहेको छ सम्मानको कार्यक्रम। त्यसैले यस सम्मान कार्यक्रममा सम्मान पत्रको लागि प्रमुख अतिथिज्यू माननीय श्री पम्फा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहन महर्जन सम्मान पत्र डाक्टर सहन महर्जनज्यू, यस संस्था Rajasthan University of Health Science उत्कृष्ट हुन सफल हुनुभएकोमा हार्दिक बधाई सहित उत्तरोत्तर, साथै उहाँको अभिभावकज्यूलाई पनि अगाडि सम्मानको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 98 698 रहेको छ। शैक्षिक सम्मानको लागि यसै गरी म शैक्षिक सम्मानको लागि आमन्त्रण गर्न चाहन्छु हाम्रो सदस्यता।
यो विशेष सहकारी रिपोर्ट यहाँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। साथै यहाँहरूले पनि सहकारीको साधारण सभा आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई 9851063219मा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त आजको यस सहकारी विशेष रिपोर्टबाट क्यामेरामा जीबी लामा र म दिवांशी रोका बिदा हुन चाहन्छौँ।